नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई देखाइरहेको दृश्य हो, हाम्रा आमाहरू हुनुहुन्छ, उहाँहरू सबैको आमाहरू हुनुहुन्छ, आमा समानका व्यक्ति हुनुहुन्छ, उहाँहरू मनोरोगी हुनुहुन्छ र त्यसै गरी कतिपय त मनोरोगी भएका कारणले गर्दाखेरि उहाँहरूलाई बेवारिसी अवस्थामा पुर्याइएको छ र बलात्कार गरेर उहाँहरूलाई गर्भवती बनाएर बाटोमा त्यत्तिकै छोडिएको अवस्थाका व्यक्ति हुनुहुन्छ उहाँ, जसलाई हामी तपाईँमाझ देखाइरहेका छौँ र उहाँहरूलाई सहारा दिएर एक सहयोगी मन बनेर अथवा सहयोगी बनेर निरन्तर साथ दिँदै आउनुभएकी एक कुशल व्यक्ति हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
यति धेरै आमाहरू हुनुहुन्छ यहाँनिर, हामी वास्तवमा बुझ्न चाहन्छौँ यो कुन संस्था हो, यहाँ के भइरहेको छ, जानकारी गराइदिनुहोस् न।
यो हाम्रो नेपाली स्नेही काख हो होइन। अझै हामीले घर भन्छौँ संस्था भन्दा पनि। हाम्रो चाहिँ मनोरोगी बिरामीहरू जो बाटोमा बेवारिसे हुनुहुन्छ, अल्पत्र नाङ्गे होइन, इभन आफ्नो मैलोसम्म माडेर खाइरहेको बिरामी हामीले लिएर आएछौँ। त्यो खाना के हो, खाना हुने के हो, खाना नहुने के हो भन्ने थाहा नभएको त्यस्तो बिरामीहरू चाहिँ हामीसँग हुनुहुन्छ। अनि कोही चाहिँ बाटोमै बच्चा जन्माइराख्नु भएको अवस्थाबाट लिएर आएछौँ। एकजना हामीसँग प्रेग्नेन्ट पनि हुनुहुन्छ होइन। अनि कोही चाहिँ फोहोरको थुप्रोमा कुहिएको सुन्तलाको बोक्रा खाइराख्नु भएको अवस्थामा लिएर आएछौँ। हो, कोहीलाई चाहिँ नेकेटै केही पनि छैन लुगा, अनि हामीले डस्टबिनको लुगा झिकेर लगाइदिँदाखेरि चाहिँ मान्छेहरू जम्मा हुनुभएको थियो, किन उहाँ नेकेट हुनुभयो त भन्दाखेरि चाहिँ त्यो प्लास्टिक टिप्ने भाइहरूबाट अब्युज हुने, अनि त्यसपछि चाहिँ लुगा लाउन नजान्ने हो, त्यस्तो बिरामीहरू हामीसँग हुनुहुन्छ।
जस्तै सुरुवात कहिलेबाट गर्नुभयो?
यो 2010मा हजुर। यो चाहिँ हामी एकदम यङ हुँदा, टिनेज हुँदा नै गरेको होइन। एकजना चाहिँ मनोरोगी चाहिँ हाम्रो घर बाहिर हुनुहुँदो रहेछ, अनि त्यो नोटिसमा आयो नि उहाँलाई चाहिँ हामीले होइन केयर गऱ्यो भने चाहिँ निको हुने अवस्थामा पुऱ्यायौँ चाहिँ हामीले चाहिँ बाटोमै पहिला खाना खुवाइरहेको थियौँ। अनि हस्पिटल र औषधि खुवाएपछि चाहिँ उहाँ चाहिँ काम गर्न सक्ने हुनुभयो क्या। अनि त्यही सिलसिलामा चाहिँ सबैजनाले चाहिँ हामीलाई कल गर्न थाल्नुभयो। अनि कोही चाहिँ अर्धनग्न, अनि कोही चाहिँ हुन्छ नि नेकेटै हो, त्यस्तो त्यस्तो अवस्थाको कसैलाई देख्यौँ, कसैलाई फोन गऱ्यौँ, लिएर आएर अनि फेरि राख्दै गर्दा चाहिँ यति धेरै यो रूप लिनुभयो होइन।
जस्तै अब सुरुवात त गर्नुभएको छ अथवा 10देखि भनेपछि अहिले त थुप्रै वर्ष भइसक्यो होइन, को कसले मिलेर यो योजना बनाउनु भयो, यसरी उहाँहरूलाई राख्ने सोच बनाउनु भयो?
हजुर, यो हाम्रो 7जनाको ग्रुप छौँ हामी होइन। केशवप्रसाद रिजाल सर हुनुहुन्छ, रमिला पोखरेल मिस हुनुहुन्छ, म छु होइन। त्यस्तै गरी हाम्रो रोशनी म्याम होइसिन्छ, अनि हाम्रो 7-8 जनै हुनुहुन्छ जो चाहिँ हामी चाहिँ लुप्तै बसेर मेरो नाम चाहिँ नखुला है, मलाई लाज लाग्छ भन्ने साथीहरू हुनुहुन्छ। अनि हामी 7-8 जना मिलेर गरेका छौँ। अनि स्पेसली मैले यो संस्थालाई इस्टाब्लिस गर्दा चाहिँ बिर्सिन नहुने नाम चाहिँ रमेश केसी सर हुनुहुन्छ।
जस्तै सुरुमा होइन कतिजना आउनुभएको थियो?
यहाँ सुरुमा त त्यही म चाहिँ पढेर फर्किँदाखेरि चाहिँ कुलोको पानी खाएको, त्यो अझै ढलको पानी खाइरहेको अवस्थामा देखेको होइन। अनि मनोरोगी भनेपछि सबैजना डराउने, त्यसमाथि उहाँको त्यो लुगा जे होइन, कपाल जिङरिङ्ग पाइन्टै पाइन्ट राख्नु भएको, क्याप लाउनु भएको, अनि त्यो फोहोर पानी खानुभएको, ओहो अनहाइजेनिक पानी खानुभयो भनेर चाहिँ मैले पानी किनेर दिएँ कि। अनि त्यो नोटिसमा भएपछि चाहिँ होइन, अनि एकजनालाई गऱ्यौँ। अनि यो काम गर्छु भनेर गरेको काम होइन, यो चाहिँ गर्दै जाँदाखेरि यो रूप लिनुभएको भएर अनि यहीँ नै ध्यान दिएर गर्न थालेको हो।
आर्थिक सहायता पनि त चाहिएला नि त होइन, यो आर्थिक कसरी चाहिँ जुटाइरहनु भएको छ त?
म थिएटर आर्टिस्ट हो, कहिलेकाहीँ थिएटर गर्छौँ अनि त्यो थिएटरकै साथीहरूले नि हामीलाई टिकट दिनुहुन्छ, कहिलेकाहीँ मोमोहरू बेच्छौँ होइन। अनि कसैको बर्थडे, एनिभर्सरी, अनि त्यसपछि तिथिहरू होइन, हो त्यस्तो गरेर चाहिँ हाम्रो चलिरहेछ। अनि हामीलाई रेगुलर रूपमा चाहिँ 5जना सर म्यामहरूले हामीलाई सेवा गरिदिनु भएको छ। रेगुलर रूपमा दिन्छु भन्ने परमहंस योगानन्द ध्यान समाज नेपाल बिजु दादा, मन्जु दिदी होइसिन्छ होइन। अनि सुरुदेखि नै म धेरै दिन सक्दिनँ होला नेहा, तर म चाहिँ तपाईँलाई हेल्प गर्छु भनेर चाहिँ मन्जु, हाम्रो मनिषा थापा दिजु अनि उहाँको मुवाले सेवा गर्स्या छ।
यति राम्रो काम गर्नुभएको छ, कस्तो कस्तो समस्याहरू झेल्नुपर्छ यो काम गरिरहँदाखेरि?
हजुर, अब समस्या भनेको मनोरोगी भन्ने बित्तिकै अनेक किसिमको बिरामीहरू आउनुहुन्छ होइन। कोही चाहिँ एकदम रिसाउने, पिट्न आउने, कोही चाहिँ एकदम बोल्दै नबोल्ने, क्वाइट होइन। अनि कोही चाहिँ अब रोइराख्ने, रोको रोइ गर्ने, एकदम ठुलै स्वरले लाउडली होइन, अनेकौँ बिरामीहरू हुनुहुन्छ कि। अनि त्यो सुरुमा लिएर आउँदा चाहिँ उहाँहरूलाई ह्यान्डल गर्न अलिकति समस्या पर्छ। अनि 2-4 दिन एक हप्ता औषधि खानु भएपछि त सामान्य भएर यसरी बसिदिनुहुन्छ।
जस्तै अब सरकारको तर्फबाट होइन, तपाईँहरूलाई जुन तपाईँहरूले यो राम्रो काम गरिरहनु भएको छ, कस्तो अपेक्षा गर्नुहुन्छ?
म त अझै म आफै खुलेर भन्नुपर्दा चाहिँ मैले गर्नै नपर्ने काम गरेको छु कि जस्तो लाग्छ। किनभने यो हाम्रो देशको नागरिकहरू होइन, जो चाहिँ फोहोरको थुप्रोमा, डस्टबिन साइडमा, अझै नाङ्गै बाटोमा हिँड्नुभयो, अझै सरकारी रूपमै यो काम भइदिया भए हामी जस्तो हामीले गर्नु पर्थेन कि जस्तो लाग्छ होइन। अब सरकारसम्म यो कुरा नपुगेर हो कि, सरकारसम्म पुग्यो भने चाहिँ अवश्य यसलाई नेग्लिजेन्सी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तै अब तपाईँलाई होइन या अझै अगाडि बढ्नको लागि चाहिँ तपाईँ अरूलाई के भन्नुहुन्छ, कस्तो साथ सहयोग गरिदिँदाखेरि चाहिँ तपाईँहरू अझै उहाँहरू जस्ता धेरै ठाउँमा छरिएर बस्नुभएको छ होइन, नेपालकै सन्दर्भमा पनि अब हामीले बाटोमा रत्न पार्कतिर पनि कता कता जाँदा पनि देखिरहेका छौँ, उहाँहरूलाई पनि त यो साथको त खाँचो छ नि त।
त्यही म त रेस्क्यु गर्न जान्छु होइन, यो मेरो अन्तिम रेस्क्यु होस् भगवान् भनेर प्रार्थना गर्छु कि। त्यो चोट छुट्टै चोट लाग्दो रहेछ। अस्ति भर्खर एक हप्ता पनि भएको छैन होइन, त्यो हिलो खाइराख्नु भएको एउटा प्रेग्नेन्ट महिलालाई भित्र एकदम अस्वस्थै रूपमा उहाँ चाहिँ रोको रोइ गर्नुहुन्छ होइन। अनि त्यस्तो अवस्थामा लिएर आउँदा चाहिँ त्यो मन दुख्छ कि, त्यसमाथि प्रेग्नेन्ट मानसिक सन्तुलन गुमाएर उहाँलाई थाहा छैन उहाँको पेटमा बच्चा छ। म एउटा महिला हुँदा चाहिँ मलाई एकदम गुजबमहरू आउँछ कि होइन। मलाई अस्ति राति एकदम सुत्न गाह्रो भयो, किनभने महिला शब्दै छैन कि के भनेर उहाँहरूलाई सम्बोधन गर्ने होइन, कसरी उहाँहरूलाई सुविधा दिने। यहाँ एक त हामी इकोनोमिकमा एकदम डाउन छौँ होइन, दुई चारजना मान्छेहरू आइसेर हामीलाई हेल्प गरेर हामी चलिरहेछौँ अहिले होइन। अनि दिगो रूपमा हाम्रो छैन, अनि पिर लाग्छ कि भोलि गएर मैले पाल राखेर पनि राख्ने अवस्था हुनुहुन्न। नर्मल मान्छे भए त म पाल राख्छु होइन, उहाँहरूलाई म बिहान बेलुका खाना दिन्छु र म अलिक केही सिपमूलक कार्यक्रम सिकाउँछु भन्ने एउटा हुन्थ्यो होइन। मनोरोगी बिरामीहरू चाहिँ 29जना हुनुहुन्छ, 29 तिरै हिँड्न पनि सक्नुहुन्छ। हो, त्यस्तो त्यस्तो अवस्था छ। अनि हामी इकोनोमिकमा डाउन भएर चाहिँ दुःख लाग्छ।
जस्तै अब तपाईँलाई सोधिहालेँ बोल्दै गर्दाखेरि होइन, उहाँ अघि तपाईँले भनिरहनु भएको थियो कोही अब मेरो छोराछोरी जर्मनीमा हुनुहुन्छ, कोही कसैले कतै भन्नुभएको छ होइन, उहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ के कारणले गर्दाखेरि यो समस्या निम्त्यो होला, यसको स्टडी त गर्नुभएको छ होला नि त होइन?
यो सल्यानदेखि सर्लाहीसम्मको बिरामीहरू हुनुहुन्छ। अझै हाम्रो अस्ति दाङबाट लिएर आयौँ होइन, कोही चाहिँ रसुवाको हुनुहुन्छ, उहाँहरूको कुरा गरेर चाहिँ हामीले चाहिँ अनुमान लाउँछौँ होइन। अनि हामीले अझै 29जनालाई यहाँबाट निको पारेर पठायौँ होइन। त्यो चाहिँ हामीले पुरै देशभरिकै हुनुहुन्छ कि पोखराबाट हिँड्दै आएर ललितपुरमा आउन पनि सक्नुहुन्छ, ललितपुरबाट हिँड्दै गएर दाङसम्म पुग्न पनि सक्नुहुन्छ कि। उहाँहरूलाई चाहिँ उहाँहरूको माइन्डमा चाहिँ घर छ, त्यो घर खोज्नु छ कि उहाँहरूलाई, अनि घर कहाँ छ थाहा छैन, अनि त्यो डेस्टिनेसन थाहा नपाएको हुनाले चाहिँ उहाँहरू हिँडेको हिँडै गर्ने बिरामी हुनुहुँदो रहेछ नि। यो मनोरोगी चाहिँ यहीँको हो भनेर हामीले भन्न गाह्रो छ, कहाँको बिरामी कहाँ आइपुग्नु भएको हुन्छ। अनि त्यो खानाको अब भोक चाहिँ लाग्छ, प्राकृतिक कुरा होइन, अनि त्यो फोहोरको थुप्रोमा गएर खाना खोज्ने होइन, कोही मागेरै खान नसक्ने मनोरोगीहरू चाहिँ हामीसँग हुनुहुन्छ। उनीहरूलाई होइन केही गरेर सोधे कसको माया लाग्छ भने आमाको लाग्छ भन्छ कि, यस्तो मान्छेहरूको रुवाइराख्नुहुन्छ कि बेला बेलामा खुसी लाग्छ। कसको माया लाग्छ अरे हजुरलाई? आमाको माया लाग्छ। तपाईँको आमा खोइ? तपाईँ हुन्छ। ऊ चाहिँ होइन मसँग सुतिरहेको हुन्छ कि। अनि
You know you love me, you know you care, never, every day. You my love, you my heart, I never, never, never be away.
इन्ट्रेस्ट लाग्यो कि।
I don't buy.
वा अनि ल अब गाइदिनु,
नमस्कार। पूजामा बिगामै आएको छ, खुसियाली यो मनमा छाएको छ, पढ्ने लेख्ने चासो भएको छ।
नाचेर नि देखाइदिनु न।
चासो भएको छ।
नि हजुर चाहिँ गीत नगाउने? नगाउने? गाइदिनु न त, जब जब भन्ने गाइदिनु न त।
त्यो आउँदैन, बितिसक्यो।
ए, बितिसक्यो, त्यो गीतै बितिसक्यो। अनि राजामती आउँछ होला नि त।
राजामती वा मतिना ए वा थ्व न्ह्याइपुसे च्वंगु जलय्।
नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।